हिरा किन कडा हुन्छ? तर अंग्रेजीमा उखान छ, डायमन्ड कट्स डायमन्ड। नेपालमा एउटा गीतले एक समयमा खुब धमाका मचाएको थियो। त्यो गीत थियो, चाहिँदैन हिरा मोती माया भए पुग्छ ए माया भए पुग्छ। फेरि चर्चित हास्यव्यङ्ग्य कलाकार विल्सन विक्रम राईले चाहिँ एउटा थेगो चर्चित बनाए, मायाले संसार थाम्दैन। माया र यो हिरा मोतीको बीचमा के छ त्यस्तो शत्रुता? सम्पत्तिमा स्वार्थ र अहंकार हुन्छ, मायामा निस्वार्थता हुन्छ। सायद यही कारणले हुनुपर्छ हिरा मोती र मायालाई विपरीत कुराका रूपमा बुझ्ने गरिएको। माया र हिराको बीचमा जे जस्तो सम्बन्ध भए पनि हिरा विश्वमै सबैभन्दा महँगो पदार्थ हो। यसलाई गहनाका रूपमा, विशेष सजावटका वस्तुका रूपमा प्रयोग गर्ने गरिएको छ। यसलाई गहनाहरूमा राखेर लगाउने पनि गरिएको छ। चमचम चम्किने हिरा भएको औँठी लगाउनु सामाजिक प्रतिष्ठाको कुरा मात्रै होइन, यसले मान्छेको व्यक्तित्वमा पनि केही न केही निखार ल्याउँछ। हिरा पृथ्वीमा पाइने सबैभन्दा कडा पदार्थमध्ये एक हो। यसलाई रत्न, मणि आदि नामले पनि चिन्ने गरिन्छ। हुन त यो मणिढुङ्गा नै हो। यसको प्रयोग गहनामा मात्रै होइन, कारखानाहरूमा पनि गर्ने गरिन्छ। तर गहनामा झैँ सजाउनका लागि होइन, धातु र अन्य हिरा काट्नकै लागि। त्यही भएर अङ्ग्रेजीमा डायमन्ड कट्स डायमन्ड भन्ने उखान बनेको हो। त्यही भएर रामकृष्ण ढकालले गाएको एउटा गीतमा हिरा काट्नु हिरामै राखेर भनिएको हो। तर हिरा किन यति कडा हुन्छ? हिरा अत्यन्तै सूक्ष्म तत्त्व अर्थात् कार्बन एटमबाट बनेको हुन्छ। त्यो एटमभित्र पनि फेरि इलेक्ट्रोन हुन्छ, जसले एटमहरूलाई अति धेरै कसिलो र कडा बनाउँछ। त्यही भएर हिरा जति शुद्ध हुन्छ त्यति नै कडा हुन्छ। यो यति कडा हुन्छ कि हिरालाई हिराले मात्रै काट्न सकिन्छ। प्रकृतिमा बनेका हिरा बाहेक अहिले ल्याबमा पनि हिरा बनाइन्छ। ल्याबमा बनाइएका पहेँलो हिरा पनि कडा नै हुन्छ, किनभने यो नाइट्रोजन र कार्बन एटम मिलाएर बनाइएको हुन्छ। हिराबारे केही यस्ता रोचक तथ्य छन् जुन तपाई हामी सबैलाई थाहा नहुन पनि सक्छ। आज हामी तपाईलाई हिराबारे रोचक तथ्यहरू बताउँदैछौँ। झट्ट हेर्दा हामीले हिरा सेतो रङको देखेका छौँ, तर सबै हिरा सेतो हुँदैन। शुद्ध हिरा मात्रै सेतो हुने हो। खारिन नपाएका हिराहरू निलो, रातो, सुन्तले, पहेँलो, हरियो र यहाँसम्म कि कालो पनि हुन्छ। अफ्रिकाको नाम चलेका महिला कलाकारहरूलाई त्यही भएर ब्ल्याक डायमन्ड भनिएको हो। चिनियाहरूले धेरै अघि नै हिरा प्रयोग गर्थे। उनीहरूले संस्कार र सांस्कृतिक उत्सवहरूमा प्रयोग गर्ने बन्चरोलाई हिराले पालिस लगाउँथे। यो 4500 वर्ष अघिको कुरा हो। हिराको धारले धातुहरूलाई कपालभन्दा पनि पातलो गरी काटेर टुक्र्याउन सक्छ। वैज्ञानिकहरूले ब्रह्माण्डको एउटा मृत तारामा खरबौं खरब क्यारेट हिरा भएको पत्ता लगाएका छन्। यो तारा पृथ्वीबाट 50 प्रकाश वर्ष टाढा रहेको छ। प्राचीन रोमन र ग्रिक हिरालाई भगवानको आँसु भनेर विश्वास गर्थे। हिरालाई अरबौं वर्ष पुरानो मानिन्छ। कतिपय हिरा 3 अरब वर्षभन्दा पुरानो मानिन्छ। हिरा पृथ्वीको 100 माइल अर्थात् 1,60,000 मिटरभन्दा भित्र बन्छ। यसलाई पृथ्वीमा आउने ज्वालामुखीले बाहिर निकालिदिन्छ। हिराको व्यापार प्राचीन कालमा पनि हुन्थ्यो। चौथो शताब्दीमा भारतमा हिरा सङ्कलन र व्यापार हुने गर्थ्यो। अहिलेसम्म सबैभन्दा ठुलो हिरा दक्षिण अफ्रिकामा फेला परेको छ। सन् 1905मा फेला परेको यो हिराको तौल 3106 क्यारेट अर्थात् 1.33 पाउन्ड रहेको छ। यसलाई 9वटा ठुला र 100वटा साना टुक्राहरूमा टुक्राइएको थियो। ठुल्ठुला 3वटा हिरा चाहिँ बेलायतको लन्डन टावरमा प्रदर्शनका लागि राखिएको छ।